दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग रासपाका नेता हुनुहुन्छ जो पछिल्लो समय रासपाको समय उल्टो चलेको हो कि भन्ने व्यापक चर्चाकै बीचमा हामी विशेष केन्द्रित रहनेछौँ। नमस्कार, स्वागत छ।
हजुर नमस्ते, मेरो नाम आबु हरिहरा अन्सारी, कपिलवस्तु जिल्ला
रासपाको नेता,
रासपा को नेता। म चाहिँ आज यहाँ केन्द्रीय कार्यालयमा उपस्थितमा भएको छु, कपिलवस्तु जिल्ला सहसचिव।
यति बेला हेर्ने हो नि रवि लामिछाने भित्र रहनु, त्यसपछि बिरामी हुनु, सँगसँगै उपसभामुख माथिका विभिन्न खालका प्रश्नसहित यति बेला पदबाट निकाल्ने हो कि भन्ने चर्चा एकैचोटि हुनलाई चाहिँ हामी मान्न सक्छौँ रासपाको समय उल्टो चलेको छ भनेर?
यस्तो छ, यो त चाहिँ एकदमै म चाहिँ के भन्नु यो सरकारलाई, यो मैले आफ्नो आत्माबाट चाहिँ यो सरकारलाई मैले खेद प्रकट गर्दैछु। किनभने रविजीको स्वास्थ्यको बारेमा जुन कुरा उठ्दैछ नि त, यो कारागारको जेलरको काम, उहाँको उपचारको निम्ति जेलरजीले चाहिँ चासो दिनुपर्ने कुरा हो। स्वास्थ्य त सबैमा गडबडी भइरहन्छ समय अनुसारले, आज ठिक छ भोलि ठिक छैन। त्यसको बारेमा मैले भन्न चाहन्छु कि यो सबै जेलरको काम हो। रह्यो कुरा हाम्रो के अरे उपप्रमुख चाहिँ इन्द्रा राणा मगर उपसभामुख, जुन हाम्रो उपसभामुख हुनुहुन्छ, उहाँको बारेमा अब चाहिँ परपञ्च चाहिँ यहाँहरू चाहिँ दुईटा दल मिलेर काङ्ग्रेस र एमाले परपञ्च चाहिँ अब बस मिलाइरहेछौँ। जसरी भयो भने हामी चाहिँ अब रविजीलाई अब साइड लगायौँ। अब उहाँको कार्यकालमा चाहिँ उहाँ चाहिँ हाम्रो इन्द्रा राणा मगरजीले उपसभामुखमा चाहिँ नियुक्ति हुनुभएको थियो। त्यो कारणले गर्दा चाहिँ अब उहाँको नजरमा त रासपा त्यसै गरी नै चाहिँ ऊ काडा भएको छ बिचरा, उहाँको प्रति प्रतिशोधै हो। अब उहाँको चाहिँ उसमा नेतृत्वमा चाहिँ नियुक्ति जुन हुनुभयो हाम्रो इन्द्रा राणा उपसभामुखजी, अब उहाँले पनि यहाँहरूले चाहिँ साइड लगाउन खोजेकै हो। तर अब उसै गरी अब चाहिँ अगाडि हामी बढौँ। अब के छ, विश्वनाथ पौडेलजीको कुरा गरौँ, यो त राष्ट्रिय स्वतन्त्र पार्टी होइनन् नि विश्वनाथ पौडेलजी होइन। उहाँलाई त दुई दुई पटक उहाँले चाहिँ चुनाव हार्नु भएको खण्डमा त्यस्ता व्यक्तिलाई चाहिँ अब गभर्नरको पदवी दिनुभयो होइन, एउटा देशको चाहिँ एउटा चाहिँ राष्ट्रको एउटा गभर्नर बनाइदिनु भयो र गभर्नरमा चाहिँ नियुक्ति गर्नुभयो। किन उहाँको मान्छे हो त्यो, राजपाको मान्छे होइन। राजपाको मान्छे यदि भएको खण्डमा उहाँले पनि चाहिँ साइड लगाउनुको त कुनै बेर थिएन, तर अब उहाँको त मान्छे हुन्। अब हामी चाहिँ अर्को ठाउँमा अब जाउँ। अब हेर्नुहोस्, केपी ओलीजीको सालो सबै चर्चित छ अन्तर्राष्ट्रियमा पनि। केपी ओलीजीको सालो पुरा अन्तर्राष्ट्रियमा उहाँ चाहिँ एकदमै चर्चित हुनुहुन्छ। अब हितेन्द्र साखियाजीको एमडी, अब कुलमानजीको ठाउँमा चाहिँ उहाँलाई चाहिँ अब चाहिँ प्रवेश गर्नुभयो। अब कुलमानजी जस्तो विद्युतकरण प्राधिकरणमा, विद्युतीय प्राधिकरणमा उहाँ चाहिँ लोड सेटिङको बारेमा नेपाल अधिराजभरि लोड सेटिङ गर्ने चाहिँ एउटा कुलमान घिसिङ थिए। लोड सेटिङ अन्त गर्नको निम्ति कुलमान घिसिङ थिए होइन। अब सबैको उजालामा, सबैको अँधेरो अनि पार गरेर चाहिँ उजालामा लाउनु भएको व्यक्ति चाहिँ कुलमान घिसिङ हो। अब कुलमान घिसिङलाई उहाँहरूले त त्यस्ता व्यक्तिलाई चाहिँ उहाँहरूले त साइड लगाइसके, आफ्नो मान्छेलाई चाहिँ ल्याएर समावेश गरे। अब चाहिँ पारी ठ्याक्कै यहाँ हाम्रो चाहिँ के अरे चाहिँ अब ठ्याक्कै इन्द्रा राणा मगरजी प्रति छ निशाना। अब यहाँले पनि छोड्दैनन्, यहाँले पनि साइड लगाएरै छाड्छन्। किनकि रासपा भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी यो कहाँबाट नेपालमा जन्म लियो भनेर उहाँहरूको चाहिँ यो राजनीतिक जुन छ नि चौपटचार भएको हो।
यो कारणले गर्दा एकदमै राम्रोसँग 3 करोड जनताले पनि यो चिजलाई एकदम निहालिरहेछ।
त्यसो भए हिजो राजसभाका सभापति रवि लामिछानेलाई प्रहार गरेको त्यो तीर अब उपसभामुख इन्दिरा राणामाथि लागेको छ, तर यसको मुखदर्शक बनेर राजसभा बस्छ कि प्रतिकार गर्छ?
यसकोमा मैले चाहिँ बहिष्कार गर्छु। म यो खण्डमा मैले बहिष्कार गर्छु। म चाहे सदनमा हाम्रो पार्टी बहिष्कार गरोस्, सडकमा पनि बहिष्कार गरोस् या केन्द्रमा पनि बहिष्कार गरोस्, तर यसको प्रति मेरो बहिष्कार हो। र यो नलायक सरकारलाई मैले चुनौती के दिन चाहन्छु, म खेद प्रकट गर्दैछु। यही रवैया रहे भने, यही रवैया यहाँहरूको रहे भने मिसन 84 जुन भन्दैछन् नि उहाँहरूले पनि नि, मिसन 84 पत्ता साफ हुन्छ हुन्छ, घन्टी त्यहाँ बाज्छ बाज्छ, नबाज्ने होइन, घन्टी बाज्छ। अब यहाँहरूको चाहिँ आशा र भरोसा गयो, कहिले चाहिँ उहाँलाई फसाउने, कहिले उहाँलाई फसाउने, कहिले उहाँलाई साइड लगाउने, कहिले उहाँलाई साइड लगाउने। यहाँहरूको जुन परपञ्च चाहिँ जुन रचिरहेका छन् यिनीहरूको अरू केही उपाय पनि छैन। अब यिनीहरूको पतन हुने हो। यही हाम्रो चाहिँ रूपन्देही 3 को चुनावमा त्यहीँ चाहिँ घन्टी बाजिसकेछ। त्यो कारणले गर्दा त्यहाँबाट चाहिँ रविजीलाई छिटोभन्दा छिटो अब चाहिँ काठमाडौँ चाहिँ नक्खु जेलमा ल्याएर चाहिँ हालिदिउँ है। के नक्खु जेल भनेको त्यो पनि जेल हो, यो पनि जेल हो।
ओहो।
के यहाँ महाराजा भेटमा रविजीलाई चाहिँ सुताउनको निम्ति ल्याएका छन्? महाराजा भेटमा त रविजीलाई सुताउनको निम्ति ल्याएका त होइनन्। जेल त जेल हो, जुत्ता त जुत्ता हो, चाहे नयाँ जुत्ता हो चाहे पुरानो जुत्ता हो, त्यसलाई जुतै नै भनिन्छ, जेलको जेलै भनिन्छ।
तर नक्खु जेलमा लाँदैमा तपाईँहरू किन आत्तिनु भएको छ? नक्खु जेलबाटै राम्रा राम्रा नेता उत्पादन भएका छन् त, विश्वविद्यालय हुन् भन्छन्, सुधार केन्द्र हुन् भन्छ त जेल त।
हैन, सुधार केन्द्र हो त्यो आफ्नो ठाउँमा छ, त्यहाँ पनि त सुधारै केन्द्र थियो नि। अब माहौल उहाँ चाहिँ जब माहौल गर्मी गर्मा भयो, अब राजपाको घन्टी बाज्यो बाज्यो, अनि त्यसपछि यहाँलाई के लाग्छ, लौ गृहमन्त्रीजी रमेश लेखकज्यू प्रधानमन्त्रीको सिधा कोल, लौ गृहमन्त्री प्रधानमन्त्रीजीको सिधा कोल गयो, लौ गृहमन्त्री रमेश लेखकज्यू यहाँलाई चाहिँ रविजीलाई त्यहाँबाट फटाफट अड्डा सार गरिदिनु, नत्र हामी चुनाव हार्छौँ हार्छौँ भनेर त्यो विनयमा चाहिँ के यहाँ महाराजा बेडमा सुताउनको लागि ल्याएका काठमाडौँ होइनन्।
भनेपछि रूपन्देहीमै राखिदिएको भए उचित हुन्थ्यो भन्ने हो।
यो पतन त्यहीँबाट छन्, रूपन्देहीबाट छन्। आउने समयमा यो चुनौती मैले दिँदैछु। अनि 3 करोडले जनता पनि हेर्छ अनि सबलाई खुसी हुन्छ कि विकल्प एउटा चाहिँ यो देशको विकल्प चाहिँ रविजी हो। रवि जस्तो महान व्यक्ति यो चाहिँ नेपालको जमिनमा अहिलेसम्ममा कसैप्रति विश्वास मेरो छैन। अनि त्यसपछि चाहिँ मेरो रवि नै प्रति विश्वास हो र रविजीले चाहिँ यो देशको प्रधानमन्त्री बन्छन् र यो देशको मुहार रविजीको नेतृत्वमा फेरिन्छ, मलाई त्यस्तो लाग्छ।
तर राजसभाको कार्यकाल हिजो 3 महिना हेरेका होइनन् जनताले, त्यति बेला जुन खालको अपेक्षा गरेका थिए सुशासन त्यो पुरा नभइसकेपछि अब 84मा अर्थात् उपनिर्वाचनमा राजसभाको फेरि अर्को परीक्षा पनि लिन तयारी छ त?
हैन, यहाँहरूले नहेर्न हैन, 3 करोड जनताले पनि हेर्यो, तर गर्न अवसर पाए छैन रविजी। ठ्याक्कै कुरा त्यो
3 महिना तपाईँहरूको लागि पर्याप्त समय भएन।
हाम्रो चाहिँ गर्न अवसरै भएन, किनकि जब चाहिँ गृहमन्त्रीमा उहाँले चाहिँ नियुक्ति हुनुभयो त्यति बेला चाहिँ अब तमाम किसिमको परपञ्च लगाउने, तमाम किसिमको चाहिँ उहाँप्रति चाहिँ एकदमै घोर चाहिँ जस्तो यो संसारको सबभन्दा अपराधी चाहिँ हाम्रो रविजी हो भनेर चाहिँ उहाँलाई चाहिँ देश निकालै गरिदिउँ कि भनेर चाहिँ यहाँहरूले चाहिँ लागि पर्नुभयो। आर्जु राणाको त सम्मान कटेको थियो नि त त्यति बेला आर्जु राणाको सम्मान कटेको थियो नि। किन रातै रात यहाँहरूले चाहिँ किन रातै रात 12 बजे रातिमा किन सरकार ढाले त? आखिरमा के कारणले? कृष्णबहादुर महरालाई कहाँबाट पक्राउ गर्नुभएको थियो? रूपन्देही होइन, त्यहाँ कपिल वस्तु पक्रीबाट त्यहाँबाट पक्राउ गरेर ल्याएका हुन्।
प्रतिपक्षको शक्ति भनेको त्यही होइन र जति बेला जसरी पनि अर्को आफ्ना विपक्षीलाई ढाल्न सक्नु नै त्यो शक्ति होइन र अहिले रासपाले आफ्नो शक्ति प्रदर्शन गर्न नसकेको कि शक्ति नभएको हो कि, अर्थात् रवि लामिछाने बिना रासपा चल्दैन?
शक्ति भएको हो तर गर्न नपाएको हो। शक्ति हो, गर्न खोजेको हो, तर यहाँहरू चाहिँ अब त्यही एमालेको सरकार, त्यही काङ्ग्रेसको सरकार, अब किन गर्न दियोस्?
कसले रोक्यो?
उहाँहरूले त अब 34-34 वर्ष देशको भ्रष्टाचारी गर्दै आएका, जति पनि चाहिँ कल कारखाना थियो सबै बेचेर तहस नहस बनाइसकेका छन्। र एउटा चाहिँ इन्डियाको एउटा ब्रेजा गाडी, एउटा ब्रेजा कार, एउटा ब्रेजा गाडीको कारको चाहिँ इन्डियामा मूल्य जम्मा तपाईँको 11.5 लाख हो 2025 मोडल, अनि नेपालमा 55 लाख छ। अनि एउटा पल्सर गाडीको इन्डियामा 1,20,000 2025 मोडल, त्यसको चाहिँ नेपालमा 4.5 लाख हो। त्यसैमा त यो नेपालमा के हाम्रो बन्दैन थियो यिनी सबै गाडी, तर यहाँहरूले बनाउन दिए, सिधा सम्झी छ इन्डियाबाट। त्यही भएर चाहिँ अब इन्डिया सरकारले अब यहाँ नेपालमा चाहिँ यहाँहरूलाई कुकुर उपहार पनि दिएको छ। लौ तपाईहरूको कुकुर उपहार मैले दिएँ, एकजनाले राँगा उपहार गर्यो हाम्रो चाहिँ माओवादीका प्रचण्डजीलाई कि रातिमा तपाईहरूले जानुस् अँधेरोमा, अब चाहिँ अब राँगामा चढेर जानुहुन्छ क्रान्ति गर्नको निम्ति, अब चाहिँ त्यसमा आर्मीले पनि चिन्दैन, त्यति बेला तपाईँको त्यहाँ फाइट हुन्छ। अनि त्यसको निम्ति चाहिँ इन्डिया सरकारले चाहिँ अब राँगा पनि दियो, अब यहाँलाई कुकुर पनि उपहार दियो। के हाम्रो नेपालमा कुकुर पनि थिएनन्? कुकुरै थिएनन्? यहाँ नेपालमा त कुकुर छन् नि, तर होइन, ठिक्कै यो बुझ्नुहोस्, त्यहाँबाट चाहिँ जुन ट्रेनिङ गरेका कुकुर हुन्, यहाँको कुकुरमा त्यहाँको कुकुरमा फरक थियो। अब यहाँको कुकुर चाहिँ अलिकता how how गर्छन्, काट्नको निम्ति त्यति एक्सपिरियन्स हुँदैन। त्यहाँका कुकुर आउँछन् भने त जनताले टोकी टोकी मार्छन् होइन। त्यो कारणले गर्दा उहाँहरूले चाहिँ यो चाहिँ उपहार ल्याएका हुन् के भन्न मलाई त्यस्तै लाग्छ।
भनेपछि जनतालाई टोकाउनको लागि कुकुर भारतबाट ल्याइयो।
हो, त्यही कुकुर भारतबाट ल्याइयो, त्यही टोकाउनको निम्ति ल्याउँदैछ।
तर यो कहिले राँगो कहिले कुकुर अथवा यस्ता जनावरहरू चाहिँ प्रधानमन्त्रीलाई नै किन अफर गरिन्छ, किन उपहार दिइन्छ?
लौ अब उहाँको विकल्पै त्यही हो, नत्र हाम्रो नेपालको लागि चाहिँ एउटा विश्वविद्यालय खोल्नको निम्ति चाहिँ एउटा इन्डिया सरकारबाट उपहार माग्नु पर्दैन, एउटा चाहिँ हस्पिटल बनाउनको लागि उपहार माग्न पर्दैन। त्यही कुकुर मात्रै हो, कुकुर उपहार हुन्छ, त्यो पनि कुकुरलाई उपहार भन्न मिल्छ यो 3 करोड जनताले। त्यसै कुकुरलाई पाल्ने अनि त्यही कुकुरले आफ्नो जीविका चल्छ यहाँ नेपालमा। कसैको चाहिँ शिक्षा दीक्षामा, कसैको उपचारमा त्यो सरकारले हेर्दै हेर्दैन, अनि त्यसपछि कुकुर ल्याएर चाहिँ नेपालभित्र आउँछन् अनि सबै जनताले टोकेर मार्दियोस्। त्यही हो हाम्रो प्रधानमन्त्रीको रवैया, त्यही हो।
नेपालको कल कारखाना सबै बन्द गरेर व्यवसाय गर्नको लागि राँगा र कुकुर त ल्याइएको होइन कतै?
कल कारखाना चाहिँ यो बेचेर चाहिँ सबै बर्बाद गरेर यिनी नेपालको जनतालाई चाहिँ तहस नहस बनाएर यिनी आवाज चाहिँ नेपालको जनता उठाउन नपाउन्, त्यो कारणले गर्दा चाहिँ अब भिखारी हुन्छन्, कहिले इन्डियामा जान्छन् जागिरी गर्न, सबै कसैले भुटानी शरणार्थी बनाएर पठाइदिन्छन्, त कसैले चाहिँ पुरा नेपालको युवालाई चाहिँ विदेश प्लानमै सबै गराइदिएछन्। के सबै यो रविजीको पालामा भएको थियो? यो विदेश प्लान सबै रविजीको पालामा हो, भुटानी शरणार्थी के रविजीको पालामा हो, के ललिता निवासको जग्गा बिक्री भएको रविजीको पालामा हो। ये यहाँ त यस्तो छ कि हाम्रो नेपालको एयरपोर्ट पनि चाहिँ त्यहाँ चाहिँ चेकिङमा चाहिँ भन्दैन 1 क्विन्टल सोनै भित्र आउँछन् नेपालै। के हाम्रो रविजीको पालामा थियो? मैले एउटा सिगरेटको डिब्बी मैले खोल्तीमा हाल्छु अनि त्यहाँ एयरपोर्ट भित्रमा पस्दाखेरि त्यहाँको चाहिँ केही कर्मचारीले भन्दैछ, चाचा काका यो चाहिँ निकालिदिनुहोस् न यो डिब्बा, अनि के 1 क्विन्टल सोनै बताउँदैन। त्यो मसिन कस्तो मसिन हो भाइ, नेपालमा आएको छ। त्यो सबै चाहिँ मिलिजुली सेटिङ, त्यो सेटिङको आधारमा आइरहेछ कि जसरी भए भने देश लुटौ खाऊ, तर अब त्यो छैन रवैया। अब जनताले पनि बुझिसक्यो, अब चाहिँ यहाँहरूको पतन हुन्छ हुन्छ, चाहे आज होस् चाहे भोलि होस्, यो हेक्टर रहौँ, यो लेखेर राखौँ, यहाँहरूले चाहिँ बच्नेवाला छैनन्। जस्तो हाम्रो रवि लामिछानेजी हाम्रो सभापतिको माथि जस्तो यहाँहरूले प्रतिशोध साध्नु भएको छ नि, त्यो 3 करोड जनता एकदम पर्खेर बसेछ बाटोमा। कुनै न कुनै दिन यहाँहरूको पतन हुन्छ, त्यति बेला हामी दुधको दुध पानीको पानी छुट्याएर नै छाड्छौँ अनि यहाँहरूलाई फाँसीको सजा सुनाउँछौँ। फाँसीको सजा बल्ल हामीहरूलाई चाहिँ सुख शान्ति हुन्छ। त्यो दिन।
हामी भिडियोको अन्त्यमा छौँ। बिरामी हुनुभएको, हिरासतभित्र रहनुभएका रवि लामिछानेलाई हजुरको सन्देश के छ?
मेरो सन्देश के छ, हाम्रो चाहिँ रवि लामिछानेज्यूलाई जे उपचारको व्यवस्था हाम्रो चाहिँ सरकारले मिलाइदिनुपर्छ, त्यो एउटा मानवीय हो, सबैको मानव कर्तव्य त्यही हो कि हाम्रो चाहिँ रवि लामिछानेजीलाई उहाँहरूले सरकारले व्यवस्था मिलाइदिनु पर्यो। उहाँको स्वास्थ्यको म कामना गर्दैछु कि उहाँको जिन्दगीलाई भगवानले सलामती राखोस् भनेर मेरो शुभकामना हो। नमस्ते।
हस्, धन्यवाद।